हेलो सम्पूर्ण साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल चौबिसे भ्लग्समा। आज पनि म फेरि तपाईहरूमाझ एउटा सानो भिडियो लिएर आइपुगेको छु। मलाई लाग्छ सबैले अवश्य पनि मन पराउनुहुन्छ होला भन्ने लागेको छ। म चाहिँ आज विशेष गरेर यो 2082 साल 3 महिना 7 गतेको दिन चाहिँ म घोपाक्याम्प बीपी कोइराला हस्पिटलमा ठ्याक्कै 2-3 दिन भइसक्यो म यहाँ यस्तो गर्मीमा बसिरहेको छु। मलाई चाहिँ गर्मीले पाक्नै आँटेको छु। सम्पूर्ण साथीहरू, यहाँ मेरो विशेष काम विशेषले चाहिँ यहाँ हस्पिटलमा आउनु परेको छ। 2 दिन 3 दिन भइसकेको छ, अझै पनि कति दिन बस्नुपर्ने हो ठ्याक्कै थाहा भएन। त्यही पनि मलाई लाग्छ राम्रै हुन्छ होला हाम्रो भन्ने आशाले चाहिँ यहाँ हामी बसिरहेका छौँ, बिरामीलाई कुर्दै बसिरहेका छौँ। पक्कै पनि हाम्रो बिरामी पक्कै पनि राम्रो सुस्वास्थ्य बन्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र यहाँ चाहिँ साह्रै गर्मी भयो, अब पानी पिउनै पर्यो। पानी चाहिँ धेरै पिउनु नै पर्छ यो गर्मीमा, त्यसैले म पानी चाहिँ कार्टुनै बोकेर हिँड्दैछु। र अर्को यहाँ हाम्रो चटपटे पनि हल्का लगेर चाहिँ खाजा खाउँ भन्ने मेरो र हाम्रो सबै साथीहरूको हिसाबले चाहिँ म चटपटे पनि यहाँ बनाउन लागिरहेको छु। सो चटपटे बनाउने क्रममा म एकछिन अब के गरौँ भनेर धेरै सोच्न थाल्यो भने पनि टेन्सन हुन्छ। त्यो टेन्सन भगाउनुको लागि पनि म यो भिडियो बनाएर तपाईँहरूमाझ सेयर गर्दैछु। मलाई लाग्छ अवश्य मन पराउनुहुन्छ। यो चाहिँ हाम्रो सुनसरी बीपी कोइराला हस्पिटल घोपाक्याम्प पनि भन्ने गरिन्छ। सो हस्पिटलको प्राङ्गण यो चाहिँ विशेष गरेर यो कहाँ कुन डिपार्ट हो भने इमर्जेन्सी डिपार्ट भन्ने मैले बुझेँ। सो इमर्जेन्सी डिपार्टको वरिपरि कम्पाउन्डमा म यहाँ घुमिरहेको छु। त्यहीँ वरिपरिको यो क्यान्टिनमा चाहिँ खाजा किन्ने, खाजा खाने र पानी लाने क्रममा र प्लस फार्मेसीमा आउने क्रममा चाहिँ केही समय भएको हुनाले म यहाँ भिडियो बनाउँदैछु साथीहरू। अब यहाँदेखि म इमर्जेन्सी वार्डतिर म जाँदैछु। त्यो वार्डतिर लागेको सम्पूर्ण गतिविधिहरू पनि म तपाईँहरूलाई देखाउने नै छु। ल साथीहरू, म चाहिँ अब यहाँ हामी भएको ठाउँतिर वार्डमा चाहिँ लागिरहेको छु। यस्तो छ पानी, यो पानी चाहिँ अब यति गर्मी छ, यति गर्मी छ, यो गर्मीको कुरै नगरौँ। तपाईँ सम्पूर्णले थाहा छँदैछ। यो मोरङ यो झर्नुहुने साथीहरूलाई पक्कै पनि थाहा छ गर्मीको बारेमा। मलाई यो गर्मी देख्दा चाहिँ पहाडै मनपर्छ, तर यो हाम्रो पहाडमा चाहिँ अब हस्पिटलको राम्रो सुविधा नभएको कारणले लगायत अन्य कारणले आउनै पर्छ। त्यही कारणले गर्दाखेरि म ठ्याक्कै आज यहाँ आउनु परेको छ। यहाँ आउँदाखेरि अब पानी यसरी बोतलको पानी खासै महँगो चाहिँ रहेनछ है। यो 12वटाको चाहिँ 190ले एक दर्जन उपलब्ध हुने रहेछ। खासै महँगो चाहिँ जस्तो लागेन मलाई, ठिकै छ। र अब हस्पिटलमा चाहिँ अलिक महँगो नै रहेछ भन्ने कुरो मैले बुझेँ। हिजो राति दिनभरि 3-4 बजेसम्म कुदाउँदा कुदाउँदा म ठ्याक्कै हैरानै भएँ, धेरै गलेँ र सुत्न पनि पाइएन। यहाँ हाम्रो गुन्जन, गुन्जन हाई भन्नु।
हाई।
ल लजाउँछ कि क्या हो, लजाउनु हुँदैन हो। हाम्रो गुन्जन हुनुहुन्छ, गुन्जनसँग म जाँदैछु। चटपटे पनि उता बोकिराख्नु भएको छ। र अर्को फेन पनि देखाउनु हाम्रो गाइजहरूलाई। यो चाहिँ हाम्रो पहाडतिरको यो हरियाली वनबाट चाहिँ निस्किने अथवा त्यहाँबाट प्राप्त हुने अक्सिजन, यहाँको कृत्रिम अक्सिजन, आर्टिफिसियल अक्सिजन भन्नुपर्छ, हावा। गाइज तपाईँहरूले देखाए यस्तो छ हालत, मेरो हालत यो अवस्थामा पुगेको छ। लाग्छ मलाई मान्छेको जिन्दगी कहिले सुख कहिले दुःख होइन, सुख दुःखको सम्मिश्रण नै जिन्दगी हो। यस्तो परिरहेको छ। पानी बोकेर चाहिँ यस्तो टन्टलापुर घाममा चाहिँ हस्पिटल वार्डमा पानी लाँदै बिरामीको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म र मेरो यहाँ भदैनी गुन्जनसँग जाँदैछौँ है साथीहरू। उहाँ पनि अहिले मात्र पथरी, सरी पथरी, अब मलाई खासै प्रनाउन्स गर्नु आएन, पथरीबाट चाहिँ आइपुग्नु भएको छ।
कति?
यस्तै छ साथीहरू। अब म ठ्याक्कै वार्डमा यो इमर्जेन्सी, स्पेसली यो चाहिँ के को इमर्जेन्सी भनेर तपाईँहरूलाई पक्कै पनि लाग्न सक्छ, म तपाईँहरूलाई बताउने नै छु। यो चाहिँ इमर्जेन्सी के को भने डेलिभरी केसको यो चाहिँ इमर्जेन्सी हस्पिटल हो डेलिभरीको। यहाँ थुप्रै मान्छेहरूको, यहाँ मान्छेहरू बसेको देख्दा म बिमार नहुने मान्छे पनि बिमार हुनु आँटेको छु साथीहरू। म थाहा छैन मलाई के हुन्छ, यति घुइँचो छ, यति घुइँचो छ, यति गर्मीमा लटपट्टि खेल्दै सुतिरहनु भएको छ हाम्रो सम्पूर्ण साथीहरू। म भित्र पसिसकेँ है। ल यस्तो छ हालत, यस्तो छ है। ल यहाँ डेकोरेसन कलरिङ पेन्टिङ हुँदैछ। म ठ्याक्कै अब वार्डतिर बिरामी भएकोतिर चाहिँ म पुग्न आँटेको छु है साथीहरू। तपाईँहरूले keep watching my video until finish my video. अब म फाइनली पुग्नु आँटेको छु। यस्तो छ है, अब यस्तो छ मेरो यहाँ मेरो सदस्य फ्यामिलीहरू चाहिँ यहाँ हुनुहुन्छ है। ल ठ्याक्कै अब पानी बोकेर यी पहाडको गाग्रो, यहाँको चाहिँ अब गाग्रो भनौँ, यस्तो छ। अब गाह्रो छ मलाई। ल हस् त, धन्यवाद सम्पूर्ण साथीहरूले मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई।